कालिन्चोक भगवतीको दर्शनका लागि हामी घरबाट 8 बजे बिहान हिँड्नलाई रेडी हुँदैछौँ। अब चाहिँ कालिन्चोक भगवतीको प्रस्थान गर्छौँ यहाँबाट काठमाडौँ गोठाटारबाट। मान्टार चोकबाट लागियो कालिन्चोक भगवतीको दर्शनका लागि यात्रा शुभारम्भ भएको छ।
जानकारी गराउँछौँ।
पर्खिनु पर्यो के थाहा त। हाम्रो कालिन्चोकको यात्रा जे होस् रमाइलो छ, रमाइलो गरेर आउने।
चैतको चाहिँ 20-22बाट आउँछ, सरप्राइजमा कसले के भनेको छैन।
लाग्यो हाइवे पक्रेर पूर्वतिर लाग्यो अब कालिन्चोकको लागि जाँदैछौँ।
टिकट काटिसकेर यति तारिक भनेको छैन। सिधै पोखरामा भेट्ने हो।
हर हर हर।
पोखरा आफ्नो फ्यामिली मात्र बनाउनु।
अनि फ्यामिली अब आएकै फ्यामिली त्यहीबाट गाडी बेच्नु नमिले, नत्र अस्ति गाडी किन्न आइसकेको
सानो ठिमीबाट ओह्रालो,
अनि आमाले चाहिँ माइत
सानो ठिमीबाट तल हाइवेमा आइपुग्यो। अब हामी पूर्व लाग्यौँ, कोदारी राजमार्गबाट पूर्व सल्लाघारीबाट क्रस गरेर अगाडि बढ्दै।
के दाजु त्यो जग्गा
ए
जग्गा चाहिँ राम्रो।
साँखुको डाँडो क्रस गरियो।
मैले टमाटर आँपहरू गर्दिनँ है,
हामी पाँचखाल आइपुगेका छौँ। पाँचखालको तल सबै त्यो चाहिँ सर र फाँटहरू देखिरहेको छ।
तुवालो लागेको छ आज।
आज सबै सफा छैन, अलिअलि तुवालो लागेको छ। पहिलो बिसाउने यसो बिसाएर चाहिँ हामीले पाँचखालको होटलमा बसेर अब चाहिँ पाँचखाल हो। पाँचखालको चाहिँ सबै अझ तुवालोले त्यति राम्रो त देख्दैन, तैपनि।
यो त के अरे त्यो पल्लो हेर न, त्यो भोजशङ्कर सबभन्दा पहिला कफी चलाउने उनीहरूले हो। यो एरियामा कफी, अर्ग्यानिक कफी पाउनु पहिला सबभन्दा छाप्ने सानो एउटा बुढाले खोलेको। अहिले उहाँ 6 तला बिल्डिङ छ तल, त्यत्रो भइसक्यो के भयो नि त उनीहरूको। हेर अहिले देखाउनु आमा तल त गाउँ गाउँ
अर्ग्यानिक कफी,
कतिवटा हाल्दा खान्छ खाउन।
पाँचखालको अर्ग्यानिक कफी हाम्रो सञ्जल गुरुले बाँड्दै हुनुहुन्छ सुई सुई।
ए हुन्छ दिदी, हुन्छ, ल ल दिदी ल।
अहिले उता जाँदै कि उता फर्किया उहाँहरू।
यिनीहरू उहाँ पुग्यो अरे, यता खाना खान थाले।
त्यो पिपली तिन पिपली यता माथि छ त्यहाँ। मुढे पछि कालिम्पोङ पुगिहाल्यो।
पिप्ले भएर पिप्ले
फर्के भयो पर्यो
दोलालघाट आइपुगेको छ। दोलालघाटको खोला,
कोसी आएर जोडी यो यता मेलम्ची खोला भइहाल्यो।
मेलम्ची खोला, दोलालघाटको पुरै
हाम्रो नजिक मरा यहीँ हो, यही घाटमा। यहीँ यसले चिन्दैन हाम्रो भाउजूले।
यही हो है।
यही हो।
नदी यतापट्टि हो र उतापट्टि हो नि बाबु?
उतापट्टि त्यो जोइन भएको ठाउँमा मेन बजार यो यहीँ दोलघाटको मेन माछा खाने, अब फलफुल खाने, रोप्ने, सबै माछा खाने, सबै कोसीको माछा यहीँको कोसीको भन्दै बेच्ने गर्छ।
दोलालघाटको मेन बजार, माछा खाने।
कोसी त कोसीको उहाँको कोसीको भने कहाँ यहाँ पाउनु? यहाँ कहीँ पनि पाइँदैन। मलाई सोध्दा म भनिदिइहाल्छु नि। 14 वर्षदेखि यहाँ ओर्दा गरेर मान्छे थाहा हुँदैन। हाम्रो उहाँ मन्त्रीहरूले
यहाँको होला तर
माछा यहाँ पाउँदै पाउँदैन के भाउजू, पाए पनि यहाँ 2000 रुपियाँ किलो पर्छ। यहाँको माछा कहाँ किन्न सक्छ? यहाँ किलो कुनै पनि ठाउँमा यहाँको लोकल माछा पाउँदैन। मलाई सोध्दा म भनिदिइहाल्छु नि। हामी नखाने, हाम्रो सबै कुरो थाहा छ। सबै कोसीकोमा तल तराईको माछा, जनकपुर माछा ल्याउँदै यहाँ बेच्ने गर्छ यहीँको भनेर। अब अस्ति कालिम्पोङबाट त्यहाँ कतिवटा होटलमा सोधेँ मैले, अनि होटलवाले के भने, दाइ तपाईँ खाने भए एक प्लेट चाहिँ छुट्टै छ कोसीकै, उहाँहरूले भए छैन भन।
उहाँ चाहिँ कोसी
त्यसो भने सिकेन।
तातोपानी जाने बाटो यही हो भने चाहिँ।
हो, यही हो, यही।
यही हो, यही हो। हामी जाने ठाउँबाट 35 किलोमिटर पर्छ उता तातोपानी छुट्छ नि। हामी जिरी जाने बाटोबाट जाने।
तातो पानी देब्रे जान्छ, हामी जिरी जाने जान्छौँ दाहिने।
अब हामी सिन्धुपाल्चोकमा लाग्यो काभ्रेबाट, त्यसपछि दोलखाबाट फेरि अर्को सिन्धुपाल्चोक दुइटा मिक्स हुन्छ। त्यो फलान्चोक भगवती नै आधी आधी जिल्लामा पर्छ नि, आधी दोलखामा पर्छ, आधी सिन्धुपाल्चोकमा।
भइरहेछ अहिलेसम्म।
पानी माथि छ र।
कान्छाको केश फिजारिएछ, गाईले चट्ट मिलाइदियो कि रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदियो कि, मोहनी रङमा भुलाइदियो कि। जाई फुलिसक्यो, जुई फुलिसक्यो, चमेली फुल्दैछ। जाई फुलिसक्यो, जुई फुलिसक्यो, चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिर भुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिर भुल्दैछ। कान्छाको केश फिजारिएछ, गाईले चट्ट मिलाइदियो कि रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। कान्छाको केश फिजारिएछ, गाईले चट्ट मिलाइदियो कि रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि।
नाच्नुभयो त पोखरेलीहरू घुमेर नाच्छन् नि।
अलि आएर नाच, त्यहाँ बाल्नु त पर्छ, खानेकुरामा बाल्न पर्ने भयो, खानेकुरामा बाल्न पर्ने भयो, अलि यता आएर नाच। गाडी मुनि आएर बसेको छ, शीतल यहाँ कहाँ पाउनु शीतल झन् यही बहरी सभा पाइने।
ठिकै छ, धेरै गर्मी पनि छैन, हावा चलिरहेको छ, राम्रै छ।
हावा चलिरहेको छ नि, किन
गुराँस सेतै फुलेको गुराँस। यो हामी मुडेको नजिकै ठाउँमा छौँ, मुडे भन्ने ठाउँको नजिक। गुराँसहरू रातै सेतै फुलेको सबै देखिन्छ।
हे सेवा भाव तिमीलाई प्रणाम, हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव तिमीलाई प्रणाम।
पख्नु ती भिडियो हो नि।
एकपल्ट
हे परोपकारी मन, हे धीर भाव, हे जोस जागर
एकजना आठ। यस्तो यो लट्ठाको तल बस्नु हुँदैन नानी, अलिक पछाडि बस्नु।
लट्ठा झऱ्यो भने त मान्छे पनि मरिहाल्छ।
हे संकल्प त्याग, हे संयम सजगता, हे दृढ विश्वास तिमीलाई प्रणाम।
मान्छे झ्याप्पै जान्छ। के अरे उसको चौराकी।
हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव तिमीलाई प्रणाम।
यता आउनु
बन्द गर्नु पर्यो, पानी त ल्याइराख्नु भयो। मैले त हिजो त्यहाँ कागज खानेर पो गरेको। त्यो ठुलो स्क्रिन खाना
हे सम्मान श्रद्धा प्रशंसा र ज्ञान, क्षमा प्रेम भक्ति, हे करुणा र ध्यान।
खाली हुन्छ एकैछिन त।
हे सहज मधुरता कृतज्ञता भाव, हे शुद्ध चित्त तिमीलाई प्रणाम।
चढ्नु चढ चढ।
हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव तिमीलाई प्रणाम।
लु त सबैलाई बाई बाई, सबैलाई बाई बाई।
हे आनन्ददायक सफलता
होइन, यता हाम्रोतिर त भने नि त सबैजना
किनभने गर्मीमा हाम्रो त हिटर पनि थियो, हिटर पनि हामीले बन्द गर्नु।
प्रदायक, आनन्ददायक सफलता प्रदायक, सहयोगी भाव तिमीलाई
हाम्रोमा थिएन।
आँखा हेरेर बिहान उज्यालो बिहान खेर
प्रणाम। निर्मल स्वभाव, हे
एक एकचोटि चाहिँ दिँदै होइन।
कति
दयालु स्वभाव, हे प्रेमल स्वभाव तिमीलाई प्रणाम।
2 बजी चाहिँ उठ्ने हेर बाबु। कहाँ हिँडेको बाबु तिमी?
हिँड्दा नि एकछिन एकछिन हामीले 10-15 मिनटमा त पुगिहाल्छ,
ॐ गुरुर्ब्रह्मा
घाम त लाग्ने रहेछ नि।
पुगिहाल्छ।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरः,
6 मिनट कि
होइन, केबुल कार पो 6 मिनट।
गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
अहिले बर्खामा पानी परेको बेला हुन्छ, अहिले अब चिसो
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
चिसो
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
हो।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
पुतली जय।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु
सबै देखेको बेला कस्तो राम्रो देखियो है। जय भगवती माता,
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
जय भगवती माता।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
राम्रो छ, पढौँ पढौँ।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
भयो भयो भयो। जय भगवती।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
कुरी बजार।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
दुई आँखा बन्द गरेर हेरे, दुई आँखा बन्द गरेर हेरे, अन्तर हृदयमा पसेर हेरे, कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिएर हेरे।
कालिन्चोक भगवतीको दर्शन गरी हामी फर्क्यौँ। अब कालिन्चोक गेटमा हामी आइपुग्न आँट्यौँ।
कुरा काट्दै अर्काको, आफ्नो कुरा त कसले काट्छ? त्यो पाला पछि त्यही गर्ने त्यही हो। आफ्नो कुरा त आफूले कसले काट्नु पर्छ?
ल कालिन्चोकको गेट हामी चाहिँ बाई बाई गऱ्यौँ। बाई बाई कालिन्चोक। बाटो त यस्तै
त्यता कुरा गर्ने, त्यस्तो सोच राख्ने भने कहिले पनि व्यापार व्यवसाय गर्न खाँदैन बुझिस्।
अब रक्सी खाने पनि हुन्छन्, चुरोट खाने पनि हुन्छन्।
चुरोट खाने ग्रुप पनि हुन्छ गाडीमा। अब केटी मान्छे चाहिँ कस्ता गर्न चाहिँ अनि सर्भिसिङ गर्न लैहाल्यो, कमाएको पैसा त्यो गाडीलाई सफा गरेर सिद्ध्याउनु हुन भएन, आफूले गरेर सफा हुँदैन।
अब जान्छु भने लास्टमा भीमसिंह दाईलाई लगेर राखिदिउँ हामीले। दाई तपाईँ कस्तो त्यो
आकाश
भीमसिंह दाईलाई अलिक मान्छे अलिक कम बोल्ने अलिक भलाद्मी हुनुहुन्छ नि त, अनि के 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 भनेर कुरा हँसाउँदै हँसाउँदै
घुमाउँदै लानुहुन्छ दाइले कुरा।
मोडाएर
ठाडो भएछ नबोल्ने
को हाम्रो सन्जेल भिसिन कि दाल भिसिन? सन्जेल भिसिन दाइ कुरै नगर।
भक्ति सागर समान संसार
दाल भीमसिंह होइन, सन्देश भीमसिंह। लास्टमा भीमसिंह दाईलाई लगेर राखिदिउँ।
सोचै कस्तो कि खतम त्यत्रो चाहिँ नि अब पुरै विदेश घुमिसकेको हुन्छ, अब अलिकति हुनुपर्छ नि केही न केही। प्याच प्याच भन्ने अर्कालाई है। अनि लास्टमा केही छैन भने मलाई खाना हालिदिने कि बाउलाई भन्नु भनिदिने। अब ल अब मान्छे तैँले एउटा मलाई म त लगिदिने काम हो, ल्याइदिने काम हो। अब मलाई लाए पैसा ल्यायो, अरू के गर्नुपर्छ होटल मिलाइदिने गर्ने काम यताउति गर्नु पऱ्यो, मैले गर ल म यो
हामी चिया खाएको त थिएन, आएकै थिएन हाम्रो चिया।
ऊ अगाडि छ।
अगाडि छ त उहाँ, अगाडि छ।
छ त ऊ।
राजा रानीको परिवारकै छ। यहाँ कसरी भिडियो भएको फेरि? भिडियो पो भयो त। हो त, हातले भेट्नु होइन हो त। हो त, भेट्यो। झार्दा त सबै, फाल्दा त सबै झर्छ होला।
साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
कस्तो फुल झर्छ। बिचरा कति कुराहरूलाई हेर्ने पो हो त क्या, यसरी टिपेर सबै टिप्ने हो। हेरेर आँखालाई आनन्द दिने होइन त। हरिहरी हेरेर टिपेर नष्ट गर्न मिल्दैन भयो नि हो तिमी।
सबैजना ठिक छ नि?
एकदम ठिक छ।
सबैलाई राम्रो छ?
एकदम।
ल अब बाटो सजिलो आएको छ, सबैले सहज छ अब।
राम्रो हिँड्ने गरेको छ, राम्रो हुने जग्गा मजा।
प्रेम भक्ति स्नेहमा बही खाता हुन्न
त्यो अहिले नाचेको हेरेर मरिमरि हाँस्यो।
10 लाख।
साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
जाने बाटोमा अगाडि पूर्वतिर लाग्दैछौँ। नयाँ बाटो भर्खर नयाँ पिच गरेको रहेछ, राम्रो रहेछ, सरल रहेछ। बाइक चाहिँ पछाडि नै बेलाउने
चिल्लो खालको छैन नि त,
होइन।
फाइनल भइसकेको छैन।
यो उसले बढाएर निकाल्छ क्या उनीहरूले, फेरि कन्ट्र्याक्टरले लान्छ फेरि अर्को ठाउँमा।
चोट लाग्दा अनायासै ऐया आमा आउँछ,
कहाँ जिरी त यहाँबाट अब 35 किलो 37 किलोमिटर तल झरेर उकालो चढेर त्यहाँबाट 18-19 किलोमिटर यहाँ तल झरेर गएर यहाँबाट हो यही बाटो 3 घन्टा लाग्छ यहाँ।
चोट लाग्दा अनायासै ऐया आमा आउँछ।
3 घन्टा लाग्छ यहाँबाट जिरी जानलाई।
विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ,
3 भने बाटो राम्रो छ अहिले बनाएको छ, 3.5 घन्टा पुग्नुहुन्छ।
विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ।
अहिले दोलखा मन्दिरबाट देखिन्छ सबै जिरी। त्यो कुद्रो लागेको छ भने छर्लङ्गै देखिन्छ। डाँडो चाहिँ देखिन्छ त्यो।
माया प्रेम स्नेह र करुणाको सागर, माया प्रेम स्नेह र करुणाको
ए
चरीकोट बजार अगाडि तल।
सागर। माता पिता भन्दा ठुलो भगवान छैन, छैन भगवान छैन।
अब हामी दोलखा भीमसेन जानलाई छुट्यौँ, चरीकोट जाने बाटो छुट्टिएर देब्रेपट्टि लागेर अगाडि बढ्दैछौँ। सानो सानो बाटो चाहिँ सानो सानो रहेछ, साह्रो ठुलो रहेनछ।
भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै
हजुर चरीकोट तल बजार, तल्लो बाटो हामी माथिबाट आएको सर्टकट आएको। सर्टकट त माथिबाट उतैबाट थियो, त्यो 25 छ होला।
अकबारे ठाउँ रहेछ है,
भएपछि, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
चरीकोट नै हो, माथि बजार अफिसहरू भएको ठाउँ कि सरकारी कार्यालयहरू।
सरकारी कार्यालयहरू रहेछ,
मेन बजार तल छ, सरकारी कार्यालय त्यता छ कि।
रङ्गशाला बनाउँदैछ सबै चरीकोटको रङ्ग के अरे सरकारी कार्यालयहरू रहेछ सबै धेरै जसो। राम्रो ठाउँ रहेछ, यस्तो मजाको ठाउँ, सबै सरकारी कार्यालयहरू, जिल्ला प्रशासन रहेछ, सिडिओ कार्यालय रहेछ त्यहाँ, यता कार्यालय रहेछ,
बिना स्वार्थ अचेल कतै माया देखिँदैन, बिना स्वार्थ अचेल कतै माया देखिँदैन। बा आमाको माया भित्र स्वार्थ भेटिँदैन, बा आमाको माया भित्र स्वार्थ भेटिँदैन।
सबै चरीकोटको सरकारी कार्यालयहरू।
दुःख पर्दा आँसु पुछ्ने भेटिएनन् कोही, आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन, आमा बाहेक नाक पुछ्ने
मेन सगरमाथा जाने ट्रेकिङ रुट जाने बाटै यही हो, अनि त्यही हुनाले चर्चित छ क्या यो।
यहाँबाट चाइना जान्छ सिधै।
अरू भेटिँदैन।
चाइना
उता सिँगटी के के भन्दै उता चाइना
ए ए
भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि,
हल्कासवारी भीमसेन थान मन्दिर जाने बाटो चाहिँ चर्चित भइकन पनि बाटो चाहिँ बनाएर रहेनछन् है।
उतापट्टिबाट जान्थ्यो, खास हिँडेर जाने भने यो त हामीले गाडी
चाहिँदैन कुनै स्वर्ग
ए ए
ल्याएको।
आमासँगै
अघि गेट देख्यो नि, त्यो गेटबाट जाने।
ए
भएपछि।
हामी चाहिँ अलिकति भने कम हिँड्नु पर्छ यता आइपुग्यो।
ए ठिक छ।
यहाँ निक्लिन्छ।
सुनै सुनले सजिएको महल भए पनि, सुनै सुनले सजिएको महल भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, हिरा मोती जडिएको पलङ भए पनि बामाको काख भन्दा प्रिय लाग्ने अरू, बामाको काख भन्दा प्रिय लाग्ने अरू
भीमेश्वर मन्दिर दोलखा मन्दिरलाई बाई बाई गरी हामी अब आफ्नो गन्तव्यतिर फर्क्यौँ। अब फर्क्यौँ।
भर्खर दोलखा निस्क्यो।
पाइँदैन भगवानकै काख भए पनि,
दोलखा भीमसेनबाट सबैजना चाहिँ हाम्रो गाडीमा
खान्छ नि खाँदैन सोनी नखा के खान्छ बिहान
काख भए
फर्किरहेका छौँ।
पनि खाइन् आमाले।
पनि।
जिरी खावा ए जिरीमा खाँदैन।
साथ भए
के अरे?
दोलखा बजार
जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि, चाहिँदैन कुनै स्वर्ग
दोलखा बजार के राम्रो छ भन्दै थिइन् हाम्रो ए विकट ठाउँ रहेछ भन्दै मैले चरीकोटबाट
हो।
आमासँगै भएपछि,
उता राम्रो छ नि भन्दै
ए उसको यतैतिर हो अनि भन्छ
चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
यतैतिर हो कि यो चरीकोटबाट कता यता कता भित्र जानुपर्छ।
दोलखै हो नि।
त्यहाँबाट काठमाडौँ देखेर यहाँसम्म चाहिँ बसेको पर उहीँ घर बनाएर तर उनीहरू उहीँ नै सानो लगेको रहेछ, उहीँ हुर्केका रहेछन्। अनि रात उहीँ बस्ने रहेछन् पहिले, अनि त्यता जग्गा किनेर घर बनाएर बसेका रहेछन्।
त्यो बजारको अनि यताबाट आउने
टोपी केदार अङ्कलको
काठमाडौँ।
ए ए काठमाडौँ यता रहेछ नि। ए जिरीको चाहिँ यता। ए अँ जिरीको ऊ नै रहेछ। अब हाम्रो चाहिँ यता काठमाडौँको चाहिँ यता लाग्यो। ए
सुख शान्ति प्रसन्नता मनमा बसेछ।
ल ल, कत्रो कत्रो कम्प्लेक्सहरू बनाएको रहेछ हौ। साह्रै पो रहेछ त यो ठाउँमा त।
थाहै नपाई आफैसँग माया बसेछ।
गुराँसै गुराँस
हरि ओम हरि ओम हरि
गुराँस गुराँस सबै